फ्यामिलीले मेरो छोरा अथवा छोरी एडिक्सनमा छ कि भनेर डाउट लाग्दाखेरि चाहिँ कसरी चाहिँ पत्ता लगाउन सकिन्छ उसले चाहिँ ड्रग लिइरहेको छ भन्ने यो कुरा?
एकदम राम्रो प्रश्न गर्नुभयो रवि भाइ, किनभने मेन जरुरी चाहिँ त्यही कुरा छ। फ्यामिलीहरूले चाहिँ आफ्नो बालबच्चाहरूलाई माया गर्छ, डेफिनेटली सबैले गर्छ, म पनि गर्छु, मलाई पनि गर्थ्यो। हामीले उनीहरूको एक्टिभिटिजहरूमा चाहिँ अलिकति सेन्सिटिभ भएर चाहिँ हेर्नुपर्ने हुन्छ, भने हामीले फलोअप गर्नुपर्ने हुन्छ। जस्तै मेरो छोरा कलेज जान्छ, बिहान 11 बजे आउनुपर्नेमा 12 बजे 1 बजे आइरहेछ, अथवा दिउँसो कलेज जान्छ 3 बजे 4 बजे चाहिँ फर्किनु पर्ने मान्छे 7-8 बजे आइरहेछ। उसँग बसेर हेल्दी कन्भर्सेसन गर्न सक्छ, कहाँ गएको बाबु, के गरेको नानी, होइन के भइरहेछ भन्ने शङ्का लागेको अवस्थामा उहाँहरूलाई चाहिँ डाइरेक्ट गाली नगर्ने, त बिग्रेर हिँडिरहेछस्, त खाएर हिँडिरहेछस् क्या, नचाहिने काम गरिरहेछस् क्या, त्यसरी चाहिँ गाली गर्नु भन्दा पनि उनीहरूको एक्टिभिटिजमा हामीले चाहिँ किप एन आइज, होइन, उहाँहरूको एक्टिभिटिजहरूलाई चाहिँ यसो हेर्ने, अनि उहाँहरूले लगाउनु भएको लुगाहरू, उहाँहरूले युज गर्नुभएको ब्यागहरू र दिनमा पैसा कति माग्छ तपाईँसँग, होइन, त्यो कुराहरूलाई पकेट मनी, होइन, कति माग्छ, अनि त्यो पकेट मनी चाहिँ जस्तो 100 रुपियाँ 200 रुपियाँले चाहिँ साधारण एउटा कलेजको स्टुडेन्ट विद्यार्थी भाइ बहिनीहरूलाई इनफ हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
हो, पकेट हजुर,
ओके, छैन भने 200-400 हुनेले दिँदा नै फरक पर्दैन, तर त्योभन्दा बेसी पैसा चाहिँ युज भइरहेछ भने त्यहाँ चाहिँ हामीले सोच्नु पर्ने, निगरानी गर्नु पर्यो उहाँहरूको एक्टिभिटिजमा, उहाँहरूको साथी सङ्गतसँग अनि फोन गरेर कहिलेकाहीँ के भइरहेछ, फलानु कोसँग हिँडिरहेछ, के गरेर हिँड्छ भन्ने खालको कुराहरूलाई पनि अलिकति फलोअप गर्न सक्यो भने त्यसले पनि चाहिँ हामीलाई अलिकति हेल्प हुनसक्छ।
आमा बुवाले अलिक बढी निगरानी गर्नु पर्यो त्यतिखेर। हो हो हो, किनभने यो ड्रगमा त फेरि जति छिटो थाहा पाइयो त्यति नै छिटो निस्किनलाई पनि त्यति सहज।
हो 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 हो, किन हो भनेदेखि त्यस्तै त हो नि। जस्तै एउटा साधारण रुगाखोकी लाग्दाखेरि चाहिँ रुगाखोकी लाग्ने बित्तिकै मेडिसिन लिनुभयो भने तपाईँलाई 2-4 दिनको एन्टिबायोटिकले चाहिँ काम गरेर निको हुन्छ भने ए रुगाखोकी त हो नि भनेर भोलि पिनास हुने अवस्थासम्म पुग्नुभयो भने चाहिँ त्यो चाहिँ फेरि त्यहाँनिर चाहिँ अलिकति ट्रिटमेन्ट अथवा सर्जरी नै गर्नुपर्ने अवस्था नै आउन सक्छ।
हो हो हो, काम गर्छ। हो, लङ टाइम ट्रिटमेन्ट अथवा सफरिङ, सर्जरी। हो।
मेरो सुझाव चाहिँ जति चाँडो थाहा पाउन सकेर जति चाँडो चाहिँ उहाँहरूलाई ट्रिटमेन्टमा उपचार केन्द्रसम्म पुर्याउन सक्यो भने त्यसको चाहिँ चाँडो उपचार हुने सम्भावनाहरू धेरै छ।